ल आज हाम्रो फ्री लाराभल सेसन्सको डे 17 है त। अनि आज हामी के गरौँ भन्दाखेरि एउटा ब्लगको क्रड फङ्सनालिटी बनाऊँ ल। सिम्पल एउटा रिभिजन जस्तै पनि हुन्छ। र ब्लग पेजमा हामी के के गर्छौँ भन्दाखेरि एउटा ब्लगको टेबल बनाऊँ, त्यसमा ब्लगको आइडी भइहाल्यो हैन, डिफल्ट आइडी भइहाल्छ, एउटा टाइटल भइहाल्छ, 3मा एउटा स्लग भइहाल्यो है, SLUG। 4मा हाम्रो के भयो भन्दाखेरि ब्लगको डिस्क्रिप्सन्स भयो, 5मा हामी ब्लगको टाइटल राखौँ है त, टाइटल राखौँ ल। ल यति बनाऊँ। अब यसको एउटा टेबल बनाऊँ। टेबल भनेसाथ मोडलको कुरा आउँछ। PHP artisan make model लेख्ने अनि ब्लग, अनि मोडलको नाम दिँदाखेरि जहिले पनि सिङ्गुलरमा दिने है त। अनि मलाई सँगैसँगै माइग्रेसन पनि चाहियो, /m हाल्छु। अब मेरो एउटा के बन्यो यहाँनिर एउटा ब्लग भन्ने मोडल बन्यो। योसँग हाम्रो केही लेनदेन छैन। हामी सिधै डेटाबेसमा जान्छौँ, माइग्रेसनमा जान्छौँ, लास्टको माइग्रेसन हेर्ने स्किमा यहाँ जाने, ब्लगको एउटा आइडी भइहाल्यो, ब्लगको एउटा टाइटल भइहाल्यो, ठिक छ, अनि एउटा स्लग भइहाल्यो। स्लग के हुनु पर्यो, जहिले पनि युनिक हुनु पर्यो। अनि ब्लगको डिस्क्रिप्सन चाहियो, डिस्क्रिप्सन भनेको लङ टेक्स्ट हिजो हामीले पढेको थियौँ हैन, डिस्क्रिप्सन्स। अनि ब्लगको हामीलाई इमेज चाहियो, इमेज भनेको स्ट्रिङमा इमेज चाहियो। यति लेखिसकेपछि अब के गर्ने भन्दाखेरि PHP artisans migrate गरिदिने। माइग्रेट गरिसकेपछि हाम्रो यो टेबल बन्यो। र अब हामीसँग यहाँनिर यो प्रोजेक्टलाई रन गराऊँ, कम्पोजर रन डेभ, यहाँ मेरो रन भयो, यसलाई म खोल्छु। र म यहाँ फ्रन्ट इन्डसँग मलाई अहिले मतलब छैन, म एडमिन प्यानलमा जान्छु, एडमिन ड्यासबोर्डमा है, अनि म यहाँ लगइन गर्छु। ल अब हामीले यहाँनिर जसरी हामीले इभेन्टको क्रड फङ्सनालिटीहरू बनाएको थियौँ, ब्लगको पनि बनाऊँ है, एउटा रिभिजन जस्तै पनि हुन्छ। म सिम्पली के लेख्छु भन्दाखेरि PHP artisans make filament resource अनि ब्लग जेनेरेट। यो ब्लग भनेको चाहिँ हाम्रो मोडलको नाम है त, अनि मोडलको नाम जहिले पनि सिङ्गुलरमा लेख्ने। बस यति लेखेर म इन्टर थिच्छु अनि म यहाँनिर ब्लग लेखिदिन्छु, नो है। यति लेखेर मैले रिफ्रेस गरेँ भने यहाँ मेरो ब्लग आएन। कहिलेकाहीँ यो क्यासले पनि हुन्छ। त्यस्तो भयो भने चाहिँ तपाईँहरू के गर्ने भन्दाखेरि PHP artisans optimise गरेर यसरी राख्ने, यसले सबै क्यासहरू क्लियर गरिदिन्छ। अब रिफ्रेस गऱ्यौँ भने मेरो यहाँ ब्लग्स आयो। मैले यहाँ क्लिक गरेर न्यू ब्लगमा क्लिक गरेँ भने मेरो कम्प्लिटली क्रड फङ्सनालिटी मेरो सकिसक्यो। यसलाई म कस्टमाइज गर्छु है त। अनि अर्को तपाईँहरूले याद गर्नुभएको भएन, मेरो अहिले नाइट मोडमा छ, राति हुने साथ मेरो नाइट मोडमा जाने साथ मेरो यो फिलामेन्ट्स पनि नाइट मोडमा गयो। अनि म यसलाई यसरी मोड पनि चेन्ज गर्न सक्छु है त। यो ब्राइटनेस मोडमा मैले लगेँ, यसरी चेन्ज गर्न सक्नुहुन्छ। यसलाई कस्टमाइज गरिदिइहालौँ ल। यो टाइटललाई फुल बनाऊँ है त। भन्नु खोजेको अब कहाँदेखि जाने भन्दाखेरि म एपमा जान्छु, फिलामेन्ट्सको यो ब्लकमा जान्छु, अनि स्किमाभित्र गएर म ब्लकको फर्ममा जान्छु। अनि फर्मको जुन यो छ टाइटल है, यसलाई यस्तो एरो दिएर म कल फुल बनाइदिन्छु है त, COL call span फुल बनाइदिन्छु। यति लेखेर सेभ गर्ने साथ मेरो यो टाइटल चाहिँ मेरो फुल स्क्रिन भयो। स्लगलाई पनि फुलले बनाइदिउँ। यहाँनिर गएर म यसरी एरो दिएर यसलाई पनि कल स्प्यान फुल बनाइदिन्छु। अब यो पनि मेरो के भयो, फुल भयो। अब डिस्क्रिप्सन्स ब्लग भनेको त हामीले कतै लेख्नुपर्ने हुन्छ यति लामो है। म डिस्क्रिप्सन्स मलाई यस्तो चाहिएन, म सिम्पली डिस्क्रिप्सन्सलाई टेक्स्ट एरियालाई म के गर्छु भन्दाखेरि रिच टेक्स्ट बनाइदिन्छु, ठिक छ। यति लेखेर मैले यसलाई रिफ्रेस गरेँ भने मेरो यो रिच टेक्स्ट भयो। अब यहाँ मैले जतिवटा डेटा लेख्दा पनि भयो, इमेजलाई यतिकै छोडिदिउँ। र स्लग कसरी लेख्ने भनेको थिएँ मैले, ब्लगको टाइटल मैले जस्तै वेब डेभलपमेन्ट दिएँ भने मेरो यो अटोमेटिक वेब यस्तो हुनु पर्यो है। हामीले कसरी पढेको थियौँ भनेपछि हामी कहाँ जान्छौँ भन्दाखेरि यहाँनिर जान्छौँ है, अनि यसलाई डिबाउन्स गर्छौँ। डिबाउन्स भनेको एकछिन वेट गरेर कति 2 सेकेन्डको लागि या 1 सेकेन्डको लागि, यो भनेको 200 मिली सेकेन्ड भनेको 2 सेकेन्डको लागि तिमी वेट गर। अनि आफ्टर स्टेट अपडेटेड एउटा फङ्सन्स बनाउने, यहाँनिर स्टेट लेख्ने, डलर साइन सेट लेख्ने, एरो दिने, अनि जुन यो सेट छ कसलाई सेट गर्ने भन्दाखेरि यो तलको यो स्लगलाई, ठिक छ। अनि के गर्ने भन्दाखेरि STR है, अनि यहाँनिर यो जुन सपोर्ट्स होला छ नि, यो सपोर्ट्स होला है त, यो इन्टर थिच्ने अनि यस्तो गरेर स्लग लेख्ने यसरी, अनि यो स्लगमा चाहिँ यो स्टेटलाई राखिदिने। बस यति गरिसकेपछि हाम्रो यो स्लगले अब काम गर्नु पर्यो है त। म रिफ्रेस गर्छु। अब म यहाँनिर ल हेलो वर्ल्ड how होइन, म जेसुकै लेखौँ, how are you भनेर लेखेँ। एकछिन 2 सेकेन्डपछि यहाँनिर मेरो स्लग यसरी बन्ने भयो अब, ठिक छ। यसलाई म कस्टमाइज जति चाहिन्छ म त्यति लिन सक्छु, म काम गर्न सक्छु। र एउटा ब्लग लिउँ है, जस्तै मैले कोड आइटीको एउटा लिन्छु। कोड आइटीको वेबसाइट्समा गएँ, म तल एउटा ब्लगमा गएँ है, ब्लग सेक्सन्समा जान्छु। यहाँनिर है Nepal most affordable IT training, जस्तै म यो इमेजलाई मैले लिएँ, सेभ गर्छु म होइन, IT training भनेर मैले यसरी डाउनलोडमा यसलाई गरेँ। अनि मेरो यो यसको नाम मेरो यो भयो है, म यसलाई कपी गर्छु, कपी पेस्ट गर्छु ल। मेरो यो भयो मेरो टाइटल है, affordable IT training in Nepal, म यतिलाई मात्रै राख्छु, मेरो स्लग मेरो यति मात्रै होस्। अब मेरो जति पनि यो कन्टेन्ट छ, यो कन्टेन्टलाई म कपी गर्छु है, म यहाँदेखि यहाँसम्म म यो कपी गर्छु। त्यो कपी गरेर म यहाँनिर पेस्ट हाल्न सक्छु, ठिक छ। यसरी हामीले यो डेटा यहाँ राख्न सक्यो। अब इमेजमा म के गर्छु, यसलाई ब्राउज गर्छु अनि म डाउनलोडमा मेरो IT training भन्ने यो थियो, म यसलाई ओपन गर्छु। मेरो इमेज अपलोड हुँदैछ, अपलोड भइसक्यो। अनि भर्सक तपाईँहरूले यो इमेज चाहिँ एकदमै 1 MB भन्दा कमै राख्ने कोसिस गर्नु है त। 1 MB त धेरै भयो, 100 KB भन्दा कम राख्ने कोसिस गर्नु है त। अनि म यसलाई क्रिएट गरिदिन्छु। क्रिएट भइसकेपछि मेरो डेटा सेभ भयो। अब मैले यहाँ क्लिक गरेँ भने म एडिटमा गएँ। अब जे जे देखाउनु मन छ त्यो त्यो मात्रै यहाँ देखाउँदा हुन्छ है त। यसरी चाहिँ हामीले के गर्नु सक्यो। मलाई यसलाई डिलिट गर्नु छ भने म यो ब्लकलाई यसरी गरेर म यहाँदेखि डिलिट पनि गर्न सक्छु। अनि do you want to delete, मैले यस थिचेँ भने यो मेरो ब्लक डिलिट भयो। अनि यही चिजलाई चाहिँ भोलि हामी के गर्छौँ भन्दाखेरि फ्रन्ट एन्डमा देखाउँछौँ, ठिक छ। फ्रन्ट एन्डमा कसरी देखाउने अनि बिस्तारै यो हामीले हुन त इभेन्ट्समा पनि यो गरेको थिएँ, एकपल्ट यो रिभिजन जस्तै हो, एकपल्ट मजाले प्र्याक्टिस गर्नुहोस् है। यस्तो कुराहरू चाहिन्छ र धेरै गाह्रो पनि छैन, सिम्पलै छ। र त्यस्तो केही बुझ्नु भएन भने कमेन्ट्स गर्नु है त। ल आजलाई हामी यति गरौँला। Thank you.